शुभकामना हो। तर यही देशमा बस्ने र जहाँ गए पनि कम्तीमा यो माइन्ड सेट चाहिँ चेन्ज गर्न जरुरी छ। हामीलाई आजको दिनमा हेर्नुहोस्, आजको दिनमा पनि
प्रश्न छैन, यसको कार्यक्षेत्र प्रश्न छैन। अहिलेको परिवेशमा हेर्दा जनयुद्धले जन्माएको र राजतन्त्र फाल्न क्रममा जन्मित उत्पन्न भएका नेताहरूलाई व्यवस्थापन गर्न बनाइएको एउटा संरचना मात्र जस्तो लागेको छ। के नेपाल जस्तो सानो क्षेत्रफल र जनसङ्ख्या भएको देशमा प्रदेश संरचनाले निम्त्याएको आर्थिक बोझ र केन्द्रबाट नदिएको प्रष्ट अधिकार हामीलाई आवश्यक छ? शक्ति र स्रोतको विकेन्द्रीकरणको लागि स्थानीय तह र केन्द्रीय सरकार मात्र भए हामीलाई नपुग्ने हो र देशमा भएको अहिलेको युवाले बुझेको र सही लागेको कुरा फाल्नका लागि विचार विमर्श गर्नुपर्ने बेला भएको हो कि त्यो बेला पनि राजतन्त्र फाल्न जसरी त्यो बेलाका युवाहरू सडकमा आएका थिए, हामी पनि सडकमै आउनुपर्ने हो कि? धन्यवाद।
एकछिन तपाईँले आर्थिक बोझ भन्नुभयो, फेरि पनि म तपाईँलाई भन्छु, तपाईँले कहाँबाट ल्याउनु त्यो डेटा? त्यो तथ्याङ्क कहाँबाट ल्याउनु, कहाँ कम्पेयर गर्नु?
जुन त्यो प्रदेश संरचना बनाउने बेलामा खडा भएका यी हामीले देखिरहेका छौँ, के अरे प्रदेशका लागि भनेर विभिन्न संरचना बनाएका छन्, मुख्यमन्त्रीदेखि लिएर त्यहाँका उहाँका के अरे दाई काम गर्ने अथवा विभिन्न मन्त्रीहरू बनाएर जुन सरकारको बजेटहरू खर्च भइरहेको छ नि,
तपाईँसँग फेरि पनि हजुरलाई सोधेँ, तपाईँसँग डेटा छ, तपाईँलाई लागेको हो नि, तर तपाईँसँग रिफरेन्स, सुन्नु न, रिफरेन्स डेटा छ कि छैन?
मैले त हजुरलाई प्रश्न गरेको छु।
प्रश्न त गर्नुहोस् तपाईँ जस्तो युवाले, तर तपाईँले आर्थिक रूपमा खडा भएका बोझ मैले अहिले भने एकछिन बस्नुहोस्, बसेर सुन्नुहोस्। विकासको प्रतिफललाई मापन गर्नुभयो र तथ्याङ्कमा मैले प्रश्न गरेँ, प्रश्न गर्नुहोस् तर तथ्याङ्क यो बोझिलो छ, बोझिलो छ कि भन्नुभयो भने चाहिँ अब तपाईँ डाउटमा हुनुहुन्छ अनि तपाईँ राइट ठाउँमा हुनु होला। छ कि छैन भन्ने कुरा मात्रै, बोझिलो छ पनि भन्नुभएको छ, तथ्याङ्क पनि छैन भने त यो त के हो त भने फेरि एकदमै सुपरफिसियल इन्फर्मेसनको आधारमा बनाएको ओपिनियन हो। त्यसले जहिले पनि के हुन्छ भने रङ डिसिसन लाग्छ। हामी निकै कम इन्फर्मेसनको आधारमा बनाउने ओपिनियन होइन, निकै कम चाहिँ सूचनाको आधारमा गरिने चाहिँ रियाक्सनले चाहिँ र एकदम एउटा एक्सट्रिम पोइन्टमा गएर गर्दाखेरिको गरिने डिसिजनले जहिले पनि हामीलाई रङ ठाउँमा लान्छ। र प्रदेश संरचना बोझिलो छैन, प्रदेश आवश्यक छ। विकासको लागि प्रदेश संरचनालाई अझ बढी मोर चाहिँ फङ्सनल बनाउने कुरा जायज छ, तर प्रदेश संरचना हाम्रा बोझ होइन, हाम्रा अवसरको यो एउटा अनुपम अवसरको चाहिँ अवसर। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। जोरदार तालीबाट माननीय उपाध्यक्षज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र अब हामी कार्यक्रमलाई थोरै अगाडि बढाउन गइरहेका छौँ र माननीय उपाध्यक्षज्यूलाई हामीले सानो मायाको चिन्ह हस्तान्तरण गर्ने कार्यक्रम राखेको हुँदा उपाध्यक्षज्यूलाई अगाडि मञ्चमा म निमन्त्रणा गर्न चाहन्छु र मायाको चिन्ह नवलपुरमा बसेर व्यवसाय गरेका बागलुङका उद्यमी हुनुहुन्छ विमल शर्माज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीबाट धन्यवाद व्यक्त गर्नुहोला र पक्कै पनि निकै महत्त्वपूर्ण सेसन रह्यो भन्ने हामीले अपेक्षा पनि राखेका छौँ र यो सेसनबाट पक्कै पनि गण्डकी प्रदेश, गण्डकीका युवा र अबको गन्तव्य, हामी जाने कहाँ हो, हाम्रो बाटो के हो, हामी पुग्न खोजेका कहाँ हो भन्ने विषयको एउटा महत्त्वपूर्ण प्रेजेन्टेसन राख्नु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा गण्डकी प्रदेशको नीति योजना आयोगले निर्माण गरेको पञ्चवर्षीय योजनामा युवालाई निकै प्राथमिकतामा राखिएको छ। धेरै खुसीका कुराहरू छ। यो उहाँले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसन हामीले हजुरहरूलाई इमेल मार्फतबाट पनि पठाउने जानकारी दिन चाहन्छु। जोरदार तालीबाट चाहिँ माननीय उपाध्यक्षज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर जुन महत्त्वपूर्ण प्रेजेन्टेसन गर्नुभयो र प्रेजेन्टेसनको लागि फेरि एकपटक गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाज्यूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। जोरदार तालीबाट धन्यवाद व्यक्त गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब समय निकै कम छ, ढिला नगरिकन।
आजभन्दा 22 वर्ष पहिले यस्तै केही गरौँ भन्ने सुन्दै नदिने सपना को साथ मैले एउटा सानो काम सुरु गरेँ। धेरै सानो उमेरमा बिहे भएको थियो र सानै उमेरमा आमा पनि बने। मेरो छोरी 3 वर्षको छोरी, काठमाडौँ हामी एक वर्षलाई उतै सिफ्ट भएको थियौँ र मन्टेसरी स्कुलमा पढाएको थियौँ। एउटा राम्रो स्कुल थियो काठमाडौँमा। मेरो पढाइ त म पोखरामा नै पढेको। त्यो बेलाको एउटा राम्रो उत्कृष्ट प्रतिष्ठित स्कुल मानिन्थ्यो सेन्ट मेरी स्कुलमा मैले आफ्नो स्कुलिङ गर्ने अवसर पाएँ। राम्रै घरमा आफ्नो बुवा मम्मीले एउटा।
उपसचिव लगायत विशिष्ट व्यक्तित्वज्यूहरू र यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न जिल्लाका युवा भाइ बहिनी, सञ्चारकर्मी सम्पूर्णमा नमस्कार। निश्चय पनि युवा हाम्रो देशको गहना, महत्त्वपूर्ण सम्पत्ति, यहाँहरूलाई चाहिँ संरक्षण सम्वर्धन गर्यो भने नै हाम्रो देशको समृद्धि पनि हुने भएको कारणले गर्दा यी विभिन्न सङ्घ संस्थाहरूले गरेका कार्यक्रममा सहकार्य हाम्रो मन्त्रालयले गर्दै आएको छ। भर्खरै मुस्ताङको भाइले यो संस्थाले मात्रै गर्यो, सरकारले गरेन भने जस्तो किसिमको कुरा गर्नुभयो, त्यो होइन। हामी सामाजिक विकास मन्त्रालयले पनि यसमा हामीले सहयोग गरेका छौँ। हिजो मुख्यमन्त्रीज्यूहरूले उद्घाटन गर्नुभयो, आज हामी आफै छौँ। त्यस कारणले चाहिँ हामी सुरुवातै नकारात्मक किसिमबाट गर्ने होइन, कम्तीमा यो 2 दिनसम्म बस्दाखेरि यी यस्ता कुराहरू पनि सिक्ने र यो कार्यक्रम कसरी भएको छ भन्ने जानकारी पनि लिनु पर्थ्यो जस्तो लाग्छ मलाई। त्यही भएर हाम्रो आयोजक साथी र सहभागी साथीहरूले पनि त्यसलाई विचार गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। निश्चित रूपमा 2 दिनसम्म यहाँ धेरै महत्त्वपूर्ण विषयहरू छलफल भएको छ। कति सफल व्यक्तित्वहरूले आफ्नो कथाहरू पनि भन्नुभएको छ। कार्यक्रमले पनि यो अनुशासनका कुराहरू पनि आइरहेको थियो। त्यो अलिकति तपाईँहरूलाई 2 दिन 3 दिनसम्म बसिराख्दाखेरि त्यो कतिखेर सकिएर घर जाउँ भन्ने जस्तो पनि भइरहेको होला। म धेरै समय पनि चाहिँ के जोड्न खोजिरहेको थिएँ भने अहिले पक्कै पनि हामी हाम्रो युवा परिषदले चाहिँ अब हरेक नेपालकै सबै जिल्लामा सबै प्रदेशमा यस्ता कार्यक्रम पनि गरिरहनु छ। र यो पक्कै पनि यो 2 दिनको सम्मेलनले अहिले मैले सुन्न पाइनँ। हाम्रो चाहिँ यो अघि बानियाजीसँग कुरा भएको थियो, यहाँ हामीले तयारी गरेको कुराहरू भोलि मन्त्रालय पनि बुझाउँछु भन्नुभएको छ, हाम्रो मुख्यमन्त्रीले पनि माग्नुभएको छ। र यो यहाँहरूले नै हामी जस्तै हामीलाई थुप्रै कुराहरू आवश्यक छ, थुप्रै हामीलाई चाहिँ चाहना छ र चाहना भयो भन्दैमा हामीले चाहिँ हाम्रो आफ्नो क्षमता अनुसार सबै कुरा एकैचोटि गर्न पनि नसकौँला, तर चाहिँ जे चाहिँ गर्न सक्छौँ, जे चाहिँ सुरुवात गर्न सक्छौँ त्यो चाहिँ अगाडि गर्दै जानुपर्छ भन्ने ढङ्गको छ। हाम्रो मन्त्रालय नामले पनि हामी सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय छ, हाम्रा कार्यक्रमहरू पनि छ। हामीलाई सरोज बानियाजी आउनुभएको थियो, हामीले यस्तो कार्यक्रम गर्न लाग्छौँ भन्दा हामी मन्त्रालय युवासँग लक्षित मन्त्रालय भएको हुनाले ल तपाईँको राम्रो कार्यक्रम रहेछ, हामी आफै पनि गर्दैछौँ र तपाईँले गर्न खोजेका कार्यक्रममा हामी पनि सहकार्य गर्छौँ र यहाँहरूको युवाहरूको चाहिँ आवाज, युवाहरूको चाहना बुझेपछि हामी कुन जिल्लामा केही कस्ता कार्यक्रम पनि गर्न सक्छौँ भन्ने ढङ्गले हामी चाहिँ सहकार्य पनि गरेको हो। र हाम्रो जिल्ला, हाम्रो चाहिँ प्रदेशमा 11वटा चाहिँ जिल्ला छ। हाम्रो हरेक जिल्लामा सामाजिक विकास कार्यालयहरू पनि छन्, केही न केही युवाका कार्यक्रम पनि छन् र हामी अब यो वर्षमा जस्ता कार्यक्रम बने त्यही कार्यक्रमलाई चाहिँ हामी सञ्चालन गर्दै जाने हो। र तपाईँहरूको यो 2 दिनको बसाइले पक्कै हामीलाई चाहिँ केही एउटा डिक्लेरेसन अथवा केही प्रस्तावहरू यहाँहरूले बुझाउनुहुन्छ र त्यो कति सम्भावना छ, त्यो हाम्रो प्रदेशले थेग्न सक्छ कि सक्दैन र त्यसले हामीले त्यस्ता कार्यक्रम गरेपछि रिजल्ट चाहिँ के आउँछ, नभए हामी यस्ता कार्यक्रमहरू यसलाई भेला गराउने थुप्रै कार्यक्रम गर्छौँ, बस्छौँ, रमाइलो गर्छौँ, त्यसले अनि भोलि दिन सकिएपछि फेरि चाहिँ यसका केही किसिमको खोज्दैनौँ। मलाई पक्कै विश्वास लाग्छ हामीले चाहिँ जुन किसिमको कुराहरू तपाईँहरूले हामीलाई बुझाउनुहुन्छ त्यो साँच्चै त्यसको अक्षर अक्षर त्यसको चाहिँ तपाईँहरूले चाहिँ भनेका भावना अनुसार गरेर हाम्रो चाहिँ योजनामा कार्यक्रममा चाहिँ हामीले लागू गर्न सकौँ। त्यस्ता किसिमको कुराहरूलाई चाहिँ अझै पनि रिराइट गर्ने छ, तपाईँहरूले त्यो किसिमको कुराहरू गर्नुहोला। र यो समाज अहिले हामीले रूपान्तरण गर्ने भनेको तपाईँहरूले, तपाईँहरूमध्ये नै भोलि यो देशको नेतृत्व गर्ने कति किसिमको राजनीतिक नेतृत्व हुनुहुन्छ, भोलि मन्त्री प्रधानमन्त्री हुने तपाईँहरू नै हो र हामी जस्तै कर्मचारी हुने पनि तपाईँहरू नै हो, के अरे यो सञ्चारकर्मी हुने पनि तपाईँहरू नै हो र युनिभर्सिटीका चाहिँ के अरे प्रोफेसर हुने पनि तपाईँहरू नै भएको हुनाले चाहिँ यो अहिलेदेखि नै हामी कहाँ भएका किसिमका समस्याहरू के छन्, हामीले ध्यान दिनुपर्ने विषयहरू चाहिँ के चाहिँ रहेछन् भन्ने ढङ्गले चाहिँ तपाईँहरू लाग्नु भने पक्कै पनि हामीले खोजेको समृद्धि चाहिँ पाउँछौँ। र अहिले हामी हाम्रो शिक्षा हामी वर्षौँ 14, 15, 16, 17, 18 वर्ष पढ्दा पनि हामीले त्यो के अरे शैक्षिक प्रमाणपत्र लिएपछि गर्ने के हो थाहा छैन। हामी सबै ठाउँमा सरकारी जागिर अथवा निजी क्षेत्रको जागिर पाउने प्रशस्त अवसर हामी कहाँ छैन। पढेको मान्छेले चाहिँ काम नगर्न नहुने, आफ्नो व्यवसाय गर्न हुने, सबै किसिमको जागिर खाने कुरा त्यो सम्भावना छैन र त्यो शैक्षिक योग्यता लिँदाखेरि आफूले गर्न चाहने पनि केही छैन। त्यही भएर अहिले हामीले गण्डकी प्रदेश सरकारले सिक्दै कमाउँदै भन्ने कार्यक्रम पनि ल्याएको छ। र हामी कहिले कहीँ कहीँ हामी 10 कक्षासम्म पढेर बाहिर निस्किराख्दाखेरि उसले आफ्नो जीवन उपयोगी चाहिँ के चाहिँ गर्न सक्छ भन्ने ढङ्गको कुराहरू पनि हामीले गर्न खोजिरहेको छौँ। अहिले हामी पढेर बाहिर निस्किँदाखेरि सामान्य हाम्रो घरको वायरिङ केही बिग्रियो, तार बिग्रियो भनेर यसो टेप लाउन पनि हामी जान्दैनौँ अथवा धारो बिग्रियो भनेर चाहिँ सामान्य टुटी कस्न पनि जान्दैनौँ। कम्तीमा ती किसिमका कुराहरू हामीलाई चाहिँ यो धार्मिक सिपयुक्त के अरे शिक्षाहरू पनि सँगै शिक्षामा जोड्नुपर्छ भनेर हाम्रो मन्त्रालय त्यतातिर लागिरहेको छ। र अहिले चाहिँ असाध्यै राम्रो अनुशासन पनि, देशलाई चिनाउने पनि खेलकुद। अहिले हाम्रो नेपालले विभिन्न किसिमका खेलकुद गरिरहेछ, क्रिकेटमा अलिकति सम्भावना देखिरहेछ, अहिले नेपाल लिग पनि चलिरहेछ। त्यस कारणले यी जस्ता विषयहरूमा हामी समग्र विषयमा युवाहरूलाई परिचालन विषयमा कसरी सम्बोधन गर्न सकिन्छ भन्ने हामी यो गण्डकी प्रदेश सरकार सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय लागेकै छ। हामी युवालाई कसरी उद्यमशील बनाउने, कसरी चाहिँ रोजगारीको सिर्जना गर्ने भन्ने जस्ता किसिमको कुराहरूमा हामी लागेका छौँ। आज हाम्रो मन्त्रीज्यू नै तपाईँहरूलाई आएर भेट्ने, यो समापन गर्ने कार्यक्रममा चाहिँ उहाँको कार्यक्रम थियो। उहाँको व्यस्तताका कारणले अन्य किसिमको कार्यक्रममा सहभागी हुनु भएको हुनाले हामी आएका छौँ। त्यस कारणले हामी युवासँग सँगसँगै छौँ। मैले फेरि पनि छोड्दा छोड्दै अहिले हामी लय लयमै बकाउमा लागेर कति किसिमको हामीले त कस्तो कहिलेकाहीँ दिक्क लागेर आउँछ भने कहीँ कसैले भनिदियो बाटोमा ढुङ्गा हान्ने भनेपछि ढुङ्गा हान्न पुगेको छ, कसैले केही गर्ने अपहरण गर्ने त्यहीँ पुगेको छ, कहिले लागु औषध खाएर दुर्व्यसन गरेर चाहिँ प्रहरीको हिसाबमा हिरासतमा गरेको छ, अनि ठुलो अपेक्षा राखेर चाहिँ आफ्नो माग पुरा नहुँदाखेरि चाहिँ आत्महत्या गर्न पुगिरहेछ। यसरी हामीले हाम्रो जीवनलाई चाहिँ सङ्कटमा पारिरहेको छौँ। त्यस कारणले चाहिँ यस्ता सम्मेलनहरूले पक्कै पनि हामीले चाहिँ हाम्रो तपाईँहरू सबै विभिन्न छन्, मैले अघि सोधेको थिएँ यहाँ राम्रा चाहिँ किसिमको हरेक जिल्लाका राम्रा व्यक्तित्वहरू, राम्रा युवाहरू यहाँ चाहिँ सहभागी हुनुभएको छ। केही न केही आफ्नो ठाउँमा काम गरिरहेको भाइहरू बहिनीहरू आउनुभएको छ र आफ्नो ठाउँमा यहाँबाट फर्किराख्दा पनि अघि एकजना के अरे हाम्रो भाइ बहिनीहरूले भन्नुभएको थियो कम्तीमा यहाँ 11वटै जिल्लाका विभिन्न क्षेत्रमा काम गरेका भाइ बहिनीहरू युवाहरू जम्मा हुनुहुन्छ। आफूले गरेका चाहिँ के अरे सिपहरूको अनुभवहरूको आदान प्रदान गरिएको छ। एउटा चाहिँ ग्रुप पनि बन्ला, होइन यसरी पनि जान सकिन्छ भन्ने विषयहरू पनि बन्ला। यी सबै कुराहरूलाई चाहिँ गरेर फेरि पनि यहाँहरूको उज्जवल भविष्यको सफलताको शुभकामना। हामी यहाँहरूसँग सँगसँगै छौँ, गण्डकी प्रदेश सरकार सँगसँगै छ, हाम्रो मन्त्रालय यहाँहरूसँग सँगसँगै छ। हामीले सँगैसँगै गर्ने कुराहरूमा हामी सँगसँगै गर्छौँ भन्ने मैले चाहिँ यहाँहरूसँग फेरि पनि राखेँ। फेरि पनि यहाँहरूको उज्जवल भविष्य, यो आयोजक हाम्रो युवा परिषदले यसरी हामी सँगसँगै जम्मा हुने, जमर्को हुने, यहाँहरूसँग सहकार्य हुने हामीले चाहिँ अवसर मिलेको छ। सम्पूर्णलाई हार्दिक धन्यवाद र सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद श्रीमान सचिवज्यू। र मायाको चिन्हको लागि म सचिवज्यूलाई स्टेजमै रहनुहुन हार्दिक अनुरोध गरेँ र मायाको चिन्ह प्रदान।
आज हामी कार्यक्रमको अन्तिम दिन अर्थात् समापन समारोहमा उन्मुख भइरहेका छौँ। आजको यही समापन समारोहका प्रमुख अतिथि सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका श्रीमान सचिव राजेन्द्र देव पाण्डेज्यू, त्यसै गरी मञ्चमा आसीन रहनुभएका युवा महाशाखा तथा उपसचिव सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालयका प्रकाश देवकोटा सर लगायत मञ्चमा आसीन रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल युवा परिषदको तर्फबाट म भुरी भुरी धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आज हामी अन्तिम दिन, अन्तिम समय र अन्तिम क्षणमा रहेका छौँ, तर यो सुरुवातको समय हो। कार्यक्रमको औपचारिक रूपमा अन्तिम भए पनि हामीले एउटा दृढ सङ्कल्प र अठोट र एउटा प्रतिबद्धता लिएर यहाँहरू समक्षबाट बिदा हुन लागिरहेका हौँ। 11 बुँदे घोषणापत्र जारी पनि गर्दैछौँ। सँगसँगै तपाईँले बनाउनु भएको कार्ययोजना, नीति योजना आयोग, सामाजिक विकास मन्त्रालय, त्यसै गरी मुख्यमन्त्रीको कार्यालयलाई बुझाएर हामी यो कार्यक्रमलाई अहिलेको सन्दर्भमा अहिले हामी यसलाई समापन गर्न लागिरहेका छौँ। तर अस्तिदेखि र आज पनि फेरि यहाँहरू समक्ष म स्मरण गराउन चाहन्छु, आर्थिक वर्ष 2082-83 जुन गण्डकी प्रदेश सरकारले बनाउने कार्ययोजना नीति तथा कार्यक्रममा चाहिँ यो हलबाट यहाँका सम्पूर्ण युवा साथीहरूले बनाउनु भएको कार्ययोजनालाई हामी कम्तीमा एउटा, सक्यौँ भने एकभन्दा बढी कार्यक्रम समावेश गर्ने प्रयत्न र कोसिस रहनेछ। जुन दिन त्यो गर्न सक्छौँ त्यो दिन बल्ल यो गण्डकी प्रदेशको यो 3 दिनको बसाइ सफल र सार्थक भयो भन्ने हामी मान्दछौँ। यो कुरा म फेरि यहाँहरू समक्ष स्मरण गराउन चाहन्छु। र यो सम्मेलनलाई यहाँसम्म ल्याउनको लागि सामाजिक विकास मन्त्रालय, जति बेला म मन्त्रालयमा गएँ, विशेष गरी मन्त्रीज्यूलाई भेटेँ, सचिवज्यू र महाशाखा प्रमुखज्यूलाई भेटेपछि धेरै 7वटै प्रदेशमध्येमा 5वटा प्रदेश गइसकेका थिएँ। र यहाँ यो गण्डकी प्रदेशमा आउँदा अगाडि भएर होइन, युवाको लागि साँच्चै नै केही गरौँ भन्ने उहाँहरूको भाव पाएँ। त्यो नै मेरो लागि एउटा पहिलो मोटिभेसनको एउटा खुड्किलो इँटा थियो। त्यसपछि मैले उहाँलाई सबै आइडियाहरू भने, सेयर गरेँ, ब्रिफिङ गरेपछि विभिन्न नीतिगत कठिनाइको बावजुद पनि सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशले यो कार्यक्रमलाई सहआयोजकको रूपमा सहयोग गर्न सफल भएकोमा म मेरो व्यक्तिगत तर्फबाट र नेपाल युवा परिषदको तर्फबाट म माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यू र त्यसै गरी उपसचिवज्यू लगायत सम्पूर्ण मन्त्रालयलाई म हार्दिक आभार र धन्यवाद दिन चाहन्छु। यो मात्र अन्त्य नहोस्, युवाको गतिविधि अझ धेरै चलायमान बनाउनको लागि यो गण्डकी प्रदेश सरकार अझ अग्रपङ्क्तिमा आओस्। आगामी दिनमा गण्डकी प्रदेशले बन्ने नीति तथा कार्यक्रममा युवाको लागि विशेष लक्षित कार्यक्रमहरू समावेश गरेर यो आज हलमा भएका युवा मात्र नभइकन 11 जिल्लाका अझ बढी दशौँ हजार युवाहरूलाई लक्षित हुने ढङ्गबाट कार्यक्रम कार्यान्वयन बनाउनको लागि म अनुरोध पनि गर्न चाहन्छु र सुझाव पनि दिन चाहन्छु। र यसको लागि नेपाल युवा परिषद हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको सहयोगमा छौँ। र मलाई जहाँसम्म लाग्छ बजेट निर्माण गर्ने क्रमको जति बेला वैशाखको करिब करिब 15, 20, 12, 15 पछाडि जेठको त्यो समयसम्ममा हामी फेरि यो बिचमा पनि आउनेछौँ, तर त्यो यसमा विशेष गरी योजना समावेश गर्नको लागि चाहिँ हाम्रो विशेष पहल कदमीका साथसँग हाम्रा युवा भाइ बहिनी र युवा साथीहरूको साथसँग फेरि गण्डकी प्रदेश सरकारलाई झपझप भन्ने कुरा पनि म यहाँहरू समक्ष स्मरण गर्न चाहन्छु। र यो गण्डकी घोषणापत्र जारी गर्नुभन्दा अगाडि म यहाँ यो कार्यक्रमलाई अहोरात्र रूपमा अनुरोध गर्न चाहन्छु र सबैजना नेता स्थानमा उठेर एकचोटि जोरदार तालीले चाहिँ धन्यवाद दिनुहोला। किन युवाको कार्ययोजना बनेको छ, पार्टीको श्रीमान सचिवज्यूलाई पनि अझ अभिनन्दन
धन्यवाद सचिवज्यू। अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। म सहभागी साथीहरूको अब केही समय मात्रै लिन चाहन्छु। सहभागी साथीहरूलाई सहभागिता प्रमाणपत्र वितरणको लागि म समूह, चारवटा समूह थियो हाम्रो समूहहरूको नेताज्यूहरूलाई चाहिँ अगाडि स्टेजमा आएर प्रमाणपत्र दिन हार्दिक अनुरोध गर्दछु। हाम्रो समूह 1 हुनुहुन्छ काली गण्डकी,